नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। आवाजको यो श्रृङ्खलामा हामीले यसपटक खास गरेर यो मनसुनजन्य विपद अर्थात् भनौँ प्राकृतिक विपद पनि सँगसँगै जोडेर विपदजन्य घटनाहरूमा नेपालमा धेरै ठुलो जनधनको क्षति हुने गरेको छ। विगतका वर्षहरूमा हेऱ्यो भने अप्रत्याशित बाढी आउने, सुक्खा पहिरो आउने, चट्याङ लगायतका यावत घटनाहरू हुने र बाढी पहिरो लगायतका कारणले मौसममा अझ बढी त्यो घटनाक्रम बढ्ने, ठुलो धनजनको क्षति हुने गरेको छ। त्यसका लागि न्यूनीकरणका लागि सरकारले अथक प्रयास गरेको छ। मौसम पूर्वानुमान शाखाले पटक पटक सूचना जारी गर्ने, सचेतना फैलाउने, एसएमएस गर्ने लगायतका मान्छेहरूलाई सचेत गर्ने काममा त्यत्तिकै तीव्रता छ भने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण विपदलाई न्यूनीकरण गर्न र विपदको घटनापछि उद्धार, राहत र पुनर्स्थापना लगायतका कार्यमा सशक्त लागिरहेको छ। यद्यपि घटनाहरू प्राकृतिक घटना रोकिसँगै भइरहेकै छ। यो वर्षको अवस्था के छ, हामी के गर्दैछौँ, कसरी तयारी गरिरहेका छौँ, मनसुनजन्य अवस्था के छ र विपदको न्यूनीकरण र व्यवस्थापनको तयारी के छ भन्ने विषयमा केन्द्रित रहेर कार्यक्रम आवाज सुरु गर्न लागेका छौँ। त्यसका लागि हामीले दुईजना अतिथिलाई स्टुडियोमा निम्ताएका छौँ। मौसम जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुली, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी अर्का अतिथि हुनुहुन्छ प्रदीप कुमार कोइराला, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
मैले थोरै ब्याकग्राउन्डमा जानी नजानी एउटा कथा बुन्ने प्रयास गरेँ। अहिले हामी असारको 17 गते छौँ। मौसमको कुरा गर्दाखेरि आधा आधी हुनुपर्ने अवस्था छ, तर भने जस्तो मौसम भएको छैन, खेती रोपाइँ भएन भन्ने पनि अवस्था छ। यसरी हेऱ्यो भने मौसमको अहिलेको अवस्था कस्तो छ र मौसमजन्य खतराहरू के के छ, विनोद सरलाई सोधौँ।
अब यस वर्षको मनसुनको कुरा गर्दा करिब 2 साता अगाडि नेपालमा मनसुन प्रवेश गर्यो, त्यो पनि एक साता ढिलो गरी प्रवेश गरेको हो र करिब करिब 16 दिन लगाएर हिजो मात्रै नेपालभरि मनसुन चाहिँ फैलिएको अवस्था छ। सुरुवाती अवस्थामा मनसुन कमजोर रह्यो। हामीले एक महिना अगाडि, करिब 1.5 महिना अगाडि गरेको प्रक्षेपणमा पनि यस वर्षको मनसुन जुन प्रशान्त महासागरमा विस्तार भएको एल्निनो भन्ने घटना छ, त्यसले गर्दाखेरि कमजोर हुनेवाला छ भनेर भनेका थियौँ र प्रारम्भिक रूपमा त्यो देखियो पनि। तर फेरि पछिल्लो 2-3 दिन देशव्यापी रूपमा मनसुन मध्यमसम्मको सक्रियतामा छ, धेरै ठाउँमा पानी परिराखेको छ र जुन यहाँले प्रसङ्ग जोड्नुभयो खेती किसानीको लागि पनि कम पानी पर्दाखेरि अलिकति समस्या भयो कि भन्ने, त्यो चाहिँ धेरैतिर देशको धेरै भूभागमा चाहिँ हटेर गएको छ पछिल्लो 2-3 दिनमा र यो अबको 1-2 दिनसम्म यो प्रणाली सक्रिय रहन्छ र त्यस पछाडि फेरि मनसुन सक्रिय र निष्क्रिय हुने क्रम चाहिँ जारी नै रहन्छ। जहाँसम्म मनसुनको समग्र प्रवृत्तिको कुरा छ, हामी सबैलाई थाहा भएको विषय, नेपालमा मनसुनको 4 महिनामा 80% जम्मा वर्षाको 80% वर्षा हुन्छ र त्यो एकातर्फ आशीर्वाद अथवा वरदान बनेर आइराख्दाखेरि फेरि सँगै त्यसले विपद पनि निम्त्याउँछ। विपदका कुराहरू पछि गरौँला।
ओके, जस्तो यहाँले भन्दा अल्निनो थोरै जोड्नुभयो, अल्निनो भनेको चाहिँ पानी कम पार्ने प्रणाली विकसित हुने हो, होइन? त्यो पानी कम पर्दाखेरि हुन सक्ने जोखिमहरू चाहिँ के? एउटा त खेतीपातीलाई समस्या भयो, अर्को सुक्खा पहिरो लगायतका जोखिम पनि त्यसबाट बढ्छ भन्ने छ, के छ अवस्था चाहिँ खासमा?
अब एल्निनो भनेर आम नागरिकले सहज रूपमा बुझाउनको लागि भन्नुपर्दाखेरि चाहिँ त्यो प्रशान्त महासागरको पूर्वी र मध्य क्षेत्रको पानी एउटा तात्ने प्रक्रिया हो। जति बेला त्यहाँ तातो पानी, सामान्य त्यहाँ चिसो पानी रहन्छ, पश्चिमी क्षेत्रमा चाहिँ तातो पानी रहन्छ प्रशान्त महासागरमा, पूर्वी र मध्य क्षेत्रमा चाहिँ 3 देखि 5 वर्षको अन्तरालमा एकचोटि पानी चाहिँ तात्छ र त्यो अहिले भएको छ। र त्यस कारणले गर्दाखेरि हाम्रो लामो समयको तथ्याङ्कलाई केलाउँदाखेरि जब जब प्रशान्त महासागरमा एल्निनो विकास हुन्छ तब तब चाहिँ हाम्रो मनसुन चाहिँ कमजोर भएको देखिएको छ। भलै सबै पटक त्यस्तो भएको देखिँदैन, त्यसमा एल्निनोको मात्रै प्रभावले मनसुन सक्रिय अथवा कमजोर हुने त्यो होइन, अरू पनि तत्त्वहरू छन्, तर त्यसको विशेष भूमिका भएको कारणले र विगतको अनुभवको आधारमा हामीले यस वर्ष मनसुन कमजोर हुने भनेर विभिन्न मोडलहरूले पनि त्यो देखायो भन्यौँ। अब जहाँसम्म यसको प्रभावको विषय छ, मनसुन कमजोर हुन्छ र कम पानी पर्छ भन्दै गर्दाखेरि दुईवटा जोखिम, एउटा सुक्खा, मनसुनकै दौरान पनि 4 महिनाको अवधिमा लामो समयसम्म 3-4 हप्ता अथवा कहिलेकाहीँ 1 महिनासम्म नै पनि पानी नपर्दिँदाखेरि त्यसले सुक्खाको अवस्था सिर्जना गर्छ। खेतीपाती खास गरी धान बाली लगाउने बेलामा त्यो अवस्था सिर्जना हुँदाखेरि कृषि क्षेत्रमा नकारात्मक प्रभाव पर्ने नै भयो। फेरि अर्कोतर्फ चाहिँ एक्कासी मनसुन सक्रिय भइदिने र ठुलो पानी परेर अचानक बाढी र पहिरोको रूप पनि धारण गर्ने, त्यस कारणले दुइटै सम्भावना चाहिँ यो एल्निनो र कमजोर मनसुनसँग जोडिएको छ। त्यस कारणले हामी चाहिँ एकातर्फ कम पानी परेर त्यसले कृषि क्षेत्रमा पार्ने प्रभावसँग पनि पूर्व तयारीमा लाग्नु छ भने अर्कोतर्फ फेरि विपदका घटनाहरू पनि उत्तिकै बढ्न सक्छन्। र यस वर्षको एलनिनोको प्रभावले मनसुन कमजोर हुनु मात्रै नभएर तापक्रम वृद्धिको पनि कुरा गरेको छ। त्यस कारणले न्यूनतम तापक्रम, उच्चतम तापक्रम दुवै वृद्धि हुँदाखेरि त्यसको प्रत्यक्ष प्रभाव चाहिँ एकातर्फ तराईको सहरी क्षेत्रको तापक्रम वृद्धिले हुने अलिकति तातोपनाले हिट वेभले चाहिँ पार्ने प्रभाव एकातर्फ त छ, त्योभन्दा ठुलो प्रभाव चाहिँ हिमाली क्षेत्रमा हिमनदीहरू छिटो पग्लने, हिमतालहरू छिटो विस्तार हुने र फुट्ने सम्भावना छ। हामीले विगतमा पनि त्यो देखाएका छौँ। त्यस कारण हामी दुवैतर्फ चनाखो हुनु जरुरी छ।
ओके सर, जस्तो वैशाख 1 गतेदेखि हिजोसम्मको तथ्याङ्कहरू पनि 121 जनाको मृत्यु भएको तथ्याङ्क तपाईँको साइडमा छ। विभिन्न घटना छ जुन प्राकृतिक छ, जुन हामी रोक्न सक्दैनौँ, जुन केही पूर्वानुमान गर्न सकिन्छ। मौसमजन्य विपदहरू अहिले मौसम प्रणालीको चाहिँ स्टडी गर्ने प्रविधि पनि विकसित भएको छ। मौसमको हामी क्लोज टु रियालिटी एकदम नजिक पुगेका छौँ। मौसम र तपाईँहरूको बिचको सहकार्यले हेर्दाखेरि यसपालि हामीले खतरा इन्डिकेटर कुन कुन क्षेत्रलाई लोकेट गरेका छौँ र तयारी कस्तो छ?
यसो भए हामीले जल तथा मौसम विज्ञान विभागको जुन सूचना हुन्छ विशेष बुलेटिन, त्योसँग हामी निरन्तर संवादमा रहन्छ र समन्वयमा रहन्छौँ र त्यसअनुसारै हाम्रो क्रियाकलापहरू अगाडि बढ्छ। अब अहिलेको हिसाबमा अहिले भनिहाल्नुभयो उहाँ सरले, कस्तो भने पानी कम पर्ने, तापक्रम बढ्ने र कम परे तापनि कुनै ठाउँमा चाहिँ धेरै पर्ने पर्टिकुलर ठाउँमा भनेपछि हरेक हिसाबले चाहिँ विपदको हिसाबले सबै संवेदनशील नै भयो, सबै अवस्था भयो।
टेम्परेचर बढ्ने
अनि अहिले हाम्रो एक्सपिरियन्समा के हो भने यो असारको 5 गतेदेखि मनसुन भित्रियो भन्ने अहिलेको हाम्रो एक्सपिरियन्सले त्यो देखायो।
भन्ने
5 गते मनसुन भित्रियो, जल विभागले पनि भन्नुभयो, हामीले पनि त्यही देख्यौँ। तर त्यो प्री मनसुन पिरियडमा पनि पहिलेको भन्दा बढी पानी पर्यो र यो मनसुन भित्रेपछि चाहिँ बरु अलिक कम पानी परेको अहिले अवस्था छ।
पर्यो।
भनेपछि हामी 5 गतेपछि नै मनसुन भित्रियो भनेर हामी त सक्रिय भइहाल्यौँ। त्यसमा 4 गते नै यो मान्य मन्त्रीज्यूको हाम्रो सुदन गुरुङज्यूको संयोजकत्वमा एउटा हामीले चाहिँ सबै सरकारवालाहरूको क्लस्टर लिड कोलिड सबको ठुलो भेला गरेर हामीले सबलाई एकदम सक्रिय रहन भनेर हामीले एलर्ट जारी गऱ्यौँ। त्यहाँनिर त्यही बेलामा कुरा गरेका छौँ र यो मनसुन प्रतिकार्य कार्ययोजना भनेर हामीले जारी गऱ्यौँ। त्यो कार्ययोजनामा चाहिँ सङ्घीय सरकारका विभिन्न निकायले यो काम गर्ने, प्रदेश सरकारले यस्तो यस्तो काम गर्ने, जिल्ला तहमा यसो गर्ने र स्थानीय सरकारले समेत यो काम गर्ने भनेर त्यो कार्ययोजनामा सबै प्रष्ट लेखेको छ। अनि हामी त्यही बमोजिम अहिले काम गरिरहेछौँ र हामीले अहिले भर्खरै यो असार 10 गतेबाट हाम्रो कमान्ड पोस्ट नै सुरु गऱ्यौँ। त्यसमा चाहिँ विभिन्न मन्त्रालयका लिड एजेन्सीहरू सबै हामी एक ठाउँमा बस्छौँ र एकदम रेगुलर कम्युनिकेसनमा रहन्छौँ। एउटा हाम्रो ग्रुप पनि बनाएको छ, काहीँ छिसिक काहीँ कतै केही भयो भने हामी त्यो कम्युनिकेसन भएर हामी तुरुन्त त्यहाँ भेला भइहाल्छौँ, नभए पनि हामी कम्युनिकेसन हामीले कमान्ड पोस्ट सञ्चालन गरेका छौँ। हामी कहाँ सिचुएसन रुम छ, हामीले सबै अपडेट गर्छौँ र काहीँ पानीको लेभल बढ्यो अथवा काहीँ अब बाटो अवरुद्ध भयो भने हामी ती सिँचाइ विभागको, सडक विभागका साथीहरू त्यहीँ हुनुहुन्छ, उहाँहरूले त्यहीँबाट कोअर्डिनेट गर्नुहुन्छ।
तत्त निकायमा कोअर्डिनेसन गरेर
अझ अहिले त त्यो सेतु भन्ने एउटा चाहिँ एप पनि बनाउनु भएको छ त्यो सडकको, त्यो एपमै हामीले मोबाइल स्क्रिनमै देख्न सक्छौँ हाम्रो डोजरहरू अहिले कहाँ कहाँ छ, त्यो एस्काभेटरहरू, अनि कुन ठाउँमा पहिरो गयो। अनि अझ त्यो हामी अब आज भर्खर कुरा गरेर यो गहिरोको पनि देखाउनु पऱ्यो बरु भनेर रियल लाइफ टाइम देखाउनु भनेर गरिरहेको छौँ। भने चाहिँ हामीसँग अहिले सबै तयारी अवस्थामा छ। अनि यसमा महत्त्वपूर्ण फेरि के हुन्छ भने यो खोज उद्धारमा हाम्रो सुरक्षा निकाय नै खटिने हो। अनि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी उहाँहरूले हाम्रो करिब करिब सबै जोड्दा 26,000 जति हामीसँग तैनाती अवस्थामा छ भनेर उहाँले हामीलाई डेटा दिनुभएको छ।
जनशक्ति छ।
उहाँहरू हरेक ठाउँमा उहाँहरू विपदको लागि एकदम तैनाती हुनुहुन्छ। अझ नेपाली सेनाको हेलिकप्टर त अझ भन्न 3 ठाउँमा, त्यो इटहरीमा, काठमाडौँमा र सुर्खेतमा 3 ठाउँमा त स्ट्यान्ड बाई उहाँहरूले राख्नु भएको छ। कतिखेर खबर आयो भने हामी त्यसअनुसार परिचालन हुने भनेर भन्दा अहिले हाम्रो यो लेभलको र तयारी चाहिँ भइरहेछ। र हामीले भर्खरै यो 14 गते भन्न अस्ति हिजो अस्तिको दिन चाहिँ यो विभागको रेकर्ड हेरेर हामीले विशेष बुलेटिन हामीले पनि एडभाइजरी जारी गऱ्यौँ र हिजो र आज अलि बढी पानी पर्छ, सतर्क रहनु भनेर हामी एडभाइजरी जारी गरेका छौँ। त्यो हाम्रो एडभाइजरी के भने विशेष सतर्कवाला एडभाइजरी त फेरि अब आउँदै होला, अहिले चाहिँ हामी सतर्क रहने, एलर्ट हुने, चनाखो हुने भन्ने लेभलको हो यो अहिले। अब फेरि मनसुन अब जस्तो बढ्छ त्यसअनुसार हाम्रो तयारी पनि बढ्दै जान्छ।
विनोद सर, जस्तो हिजो आज पानी पर्ने व्यापक राम्रै भारी पर्छ है भन्ने चाहिँ आएको थियो, कहाँ कहाँ परिरहेछ अनि त्यो क्षति गर्ने खालको पानी चाहिँ कहाँ परिरहेछ? अथवा यसो भनौँ न, यो वर्ष तपाईँहरूले मौसमजन्य पानीका कारणले हुन सक्ने विपत्तिहरूलाई कहाँ कहाँ खतरा भनेर इन्डिकेट गर्नुभएको छ, केही रिसर्च?
यस्तो छ, यो पछिल्लो हिजो अस्तिको पानीभन्दा अगाडि मनसुन सुरु भए यता करिब करिब 2 हप्ता जति फाटफुट केही स्थानमा बाहेक वर्षा भएको थिएन। त्यसले गर्दाखेरि जमिन सुक्खापनामा थियो, नदीको जलसतहहरू तल थिए, त्यस कारणले यो मनसुनमा 100 मिलिमिटरभन्दा बढी पानी परेको कञ्चनपुर, दाङ, रूपन्देही, झापा लगायत जिल्लाहरू छ, त्यहाँ पानी परेको छ, लमजुङमा पनि परेको छ। तर त्यसले विपद चाहिँ खास गरी बाढीजन्य विपद चाहिँ निम्त्याइरहेको छैन, किनकि अलिकति सुक्खापनाको त्यसमा भूमिका छ।
निम्ताएको छैन।
तर थुप्रै स्थानमा पहिरोहरू गएको छ र थुप्रै राजमार्गहरू आंशिक रूपमा बन्द भएको, खुल्दै गरेको त्यो अवस्था चाहिँ छ। अहिलेसम्म हामीले पनि रेड अलर्ट जारी गरेको चाहिँ होइन। हामीले येलो र सुन्तला भन्छौँ, पहेँलो र सुन्तला, त्यो भनेको चाहिँ सतर्क र सावधानीको दुईवटा। अहिले चाहिँ रेड अलर्ट जारी नगर्दासम्म चाहिँ कुनै एक्सनमा जानु पर्दैन भन्ने हाम्रो चाहिँ बुझाइ हो। त्यस हिसाबले जुन किसिमको पूर्वानुमान गरिएको थियो आज र हिजो र आजको लागि 3 दिन अगावै, त्यो करिब करिब मिलेको भन्नुपर्छ।
अब यस पछाडि चाहिँ
र अब जहाँसम्म यो मनसुन सक्रियता चाहिँ अब लामो समय रहँदैन, यो सम्भवतः भोलिबाट यो मनसुन को सक्रियता चाहिँ बिस्तारै निष्क्रियतामा जान्छ र फेरि केही समयको अन्तरालमा हामी सामान्यतया 5 दिनसम्मको पूर्वानुमान गर्छौँ विशेष परिस्थितिमा। नियमित बुलेट पूर्वानुमान चाहिँ हाम्रो 3 दिनको रहन्छ। अब आगामी 3 दिनको लागि चाहिँ फेरि अर्को ठुलो प्रणाली चाहिँ छैन र कम्तीमा पनि 5 दिन पछाडिसम्मको हेर्दाखेरि पनि धेरै ठुलो प्रणाली चाहिँ विकास हुनेवाला चाहिँ देखिँदैन तत्काललाई।
ओके, जस्तो सडकहरू अवरुद्धको कुरा गर्यो, यहाँले एक्जाभेटरको कुरा पनि गर्नुभयो।
हो हो हो,
अब यसपालिको पानी पर्दा बर्खाको सिजनमा हुन सक्ने खतरा पहिरोहरू पन्साउने सन्दर्भमा एउटा सडक अवरोध भयो भने हाम्रो टोली कति समय पुगेर त्यो क्लियर गर्न सक्ने तयारी छ हाम्रो यो?
त्यो यस्तो जस्तै अहिलेको यो हिजो र आजको उसमा जस्तै अब क्षति चाहिँ भन्न न, यो धन र जनको क्षति हुन्छ नि, जनको चाहिँ क्षति भएको छैन अहिले, अब धनको क्षतिको कुरा हो यो होइन।
छैन।
त्यस कारणले केही ठाउँमा जस्तै अब गोठहरू बगायो, घर बगायो, खोलाको लेभल बढ्यो, कृषि बाली क्षति गर्यो, खोलाले धार परिवर्तन गर्यो, गेग्रान माटो आयो, यस्तो खालको कुरा चाहिँ आइरहेछ। अनि यसमा चाहिँ अब इलाम लगायत अन्य ठाउँहरूमा विभिन्न ठाउँमा चाहिँ त्यो हाम्रो सडक अवरुद्ध भयो भन्ने पनि आएको छ। अब उहाँहरूले यति समय भएर अहिले हामीले ठ्याक्कै टार्गेटै गरेर यति समयभित्र हामी खोल्छौँ भनेर भनेको चाहिँ छैनौँ, किनभने त्यो पहिरोको त सेन्सिटिभिटी अनुसार हुँदो रहेछ। किनभने पहिरोमा हटाउँदै गयो, हटाएपछि फेरि थप पनि झर्छ क्या, भनेपछि त्यो सेन्सिटिभिटी हुन्छ, यति समय भन्न सकिँदैन। तर हाम्रो डोजर एस्काभेटरहरू सबै त्यो सडक विभागले रेडी बनाएर राख्नु भएको छ। उहाँ
अझ यसो भनौँ न, कुनै ठाउँमा मुगली नारायण खण्डमा पहिरो गयो भने त्यहाँ हामी कति समयमा पुग्छौँ?
गयो भने डोजर होइन, डोजर एस्काभेटर चाहिँ तुरुन्तै पुग्छ, किन त नजिकै लोकेसनमै छ त्यहाँ होइन, तुरुन्तै नै भनेको त्यहाँ अब आधी घन्टा पनि लाग्दैन होला पुग्नलाई होइन।
ओके,
तर पुगिसकेपछि खोल्न कतिखेर खोल्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ पहिरोको सेन्सिटिभिटीको आधारमा हुन्छ।
त्यो फरक पाटो भयो। त्यो बियोन्ड our control भन्नु हाम्रो क्षमताभन्दा बाहिरको कुरा भयो, काम सुरु हुनु पऱ्यो। त्यो अवस्थामा चाहिँ हामी जनशक्ति अथवा प्रविधि हामीसँग छ।
काम चाहिँ सुरु हुन्छ।
कतिपय अवस्था चाहिँ बाढी आयो तर त्यो डुङ्गादेखि लिएर उसँग टायरसम्म नभएको अवस्था भन्ने थियो गत वर्षहरूको कुरा गर्दाखेरि।
प्रविधि पनि छ होइन, त्यो हाम्रो
अहिले तपाईँहरूसँग साधन स्रोत चाहिँ कस्तो अवस्थामा छ, कति छ,
साधन स्रोत हाम्रो रेडी अवस्थामा छ, डोजर एस्काभेटरहरू त्यो हामीसँग एपमा सबै हेर्न पाइन्छ, त्यो हेर्न पनि सकिन्छ।
कति ठाउँमा के के राख्नु भएको छ?
अब मैले सङ्ख्या त गनेको छैन, तर त्यो
होइन, मोटामोटी टेन्टेटिभ हामीसँग यो क्षेत्रमा यो छ, यो क्षेत्र भनेर सातवटै प्रदेशमा कुरा गऱ्यो भने
होइन त्यो छ, त्यो हाम्रो बरु त्यो हाम्रो सेतु एपमा हामीले हेरेर बरु गर्न पनि सकिन्छ होइन। त्यो एपै बनाउनु भएको छ, त्यसमा हामीले त्यो location wise, phone number wise को यसो हुनुहुन्छ भनेर पनि हामीले तुरुन्त फोन गरेर तपाईँ यता जानुहोस् त भनेर मुभ गर्ने अवस्था पनि छ त्यहाँ होइन। अनि अब त्यो खोलाको जुन लेभल बढ्छ त्यसमा चाहिँ हाम्रो सशस्त्र प्रहरीहरूसँग हाम्रो ऱ्याफ्टिङ त्यहाँ छ, ऱ्याफ्टिङका बोटहरू, अनि त्यो ऱ्याफ्टिङ एसोसिएसनसँग हामीले एग्रिमेन्ट पनि गरेर राखेका छौँ। त्यस्तो केही पऱ्यो भने तुरुन्त ऱ्याफ्टिङ बोट त्यहाँ परिचालन भइहाल्छ खोलामा, भनेपछि त्यो हिसाबले हामीले एग्रिमेन्ट गरेका छौँ। अनि त्यो प्राइभेट सेक्टरका निजी क्षेत्रका हेलीहरू छ नि, उहाँहरूसँग पनि हामीले एग्रिमेन्ट गरेका छौँ।
ओके,
के भने भोलि केही पऱ्यो भने हामीले निजी क्षेत्रको हेलीलाई पनि हामीले आग्रह गरेर तुरुन्तै हेली उडाउने भन्ने अवस्था पनि भन्ने भनेका छौँ।
प्रयोग गर्न सक्ने अवस्थामा छ। ओके
अनि अर्को स्थानीय तह त झन् एकदम सक्रिय भएर काहीँ पहिरो जाने बित्तिकै, केही खोला बढ्ने बित्तिकै पहिलो खबर त स्थानीय तहलाई नै हुन्छ। अनि हामीले के भनेका छौँ भने उहाँहरूले कता कता कोअर्डिनेसन गर्नतिर लाग्ने भने कि 1149 भन्ने नम्बर छ एउटा विपदको हामीले अहिले बनाएको, त्यो जुन जिल्लाबाट फोन गर्यो त्यही जिल्लाको जिल्ला प्रशासनमा त्यो डिओसीमा घन्टी बज्छ भन्दा उहाँले काहीँ कतै पहिरो भयो, केही कस्तो भइरहेछ भनेर सोध्नु पऱ्यो भने 1149मा फोन गरेपछि थाहा भइहाल्छ।
ओके,
पहिरो गएपछि त्यहाँ खबर गर्दैन, रिस्पोन्समा जुटिहाल्ने हो। बाँकी कोअर्डिनेसन गर्ने काम हाम्रो जिल्ला प्रशासनको सिडिओ साहेबहरूले गर्नुहुन्छ भनेर हामीले भनिरहेछौँ। भनेपछि यस हिसाबले अहिलेको तयारी अगाडि बढेको छ।
जस्तो अब यो बाढी पहिरोको कुरा गर्दाखेरि यसपालिको मौसम 5 दिन केही छैन भन्नुभयो, तर समग्र मौसम प्रणालीको एनालाइसिस गर्ने तपाईँले गर्नुहुन्छ। त्यसरी हेर्दाखेरि यो पटक खतरा हुने हामीले चाहिँ 7 प्रदेशमा हेऱ्यो भने सबभन्दा बढी भारी वर्षा भएर यो गर्छ कि भन्ने अनुमान गरेको केही त्यस्तो छ विनोद सर?
अब ठ्याक्कै त्यस्तो चाहिँ यकिन गरेर भन्न अलिक कठिन विषय हो, किनभने हामीले टेन्टेटिभ चाहिँ अहिलेको मनसुनको प्रक्षेपण जुन 1 महिना 1.5 महिना जति अगाडि आयो त्यो हेर्दाखेरि वैशाखमै आयो, त्यो हेर्दाखेरि चाहिँ देशको समग्र भूभागमा मनसुन चाहिँ औसतभन्दा कमजोर रहने, त्यसो भन्दै गर्दाखेरि पनि खास गरी लुम्बिनी र अलिकति हिमाली क्षेत्रमा चाहिँ सरदरको नजिक छ।
टेन्टेटिभ स्टडीको कुरा गर्दा वैशाख 15 गते आएको थियो।
त्यस कारणले अहिलेलाई तत्काललाई भन्दाखेरि तराईको पश्चिम तराईको क्षेत्रलाई र हिमाली उच्च हिमाली क्षेत्रहरूलाई चाहिँ सरदरको नजिक नै वर्षा हुने भएको कारणले गर्दाखेरि त्यहाँ अलि बढी विपदका घटनाहरू नम्बरमा धेरै पटक चाहिँ घट्छन् कि भन्ने चाहिँ हो। तर फेरि ठुलो घटना भन्ने कुरा चाहिँ यो एलनिनो कमजोर मनसुनसँग त्यति सम्बन्धित छैन। यो विगतको हाम्रो अनुभव पनि हो, किनभने विगतका एलनिनो वर्षहरूमा पनि एकैचोटि 2-3 दिनको अन्तरालमा भारी वर्षा हुने, लामो समय सुक्खा रहने र एकैचोटि भारी वर्षा हुने र त्यसले विपद निम्त्याउने भएका उदाहरणहरू छन्।
टचअप गर्दैन भनौँ,
त्यस हिसाबले हामीले तीनवटा क्षेत्रलाई चाहिँ अति संवेदनशील मानेका छौँ। पहिलो नेपालको समग्र तराईको क्षेत्र जहाँ बाढी पनि डुबान पनि दुईटाको जोखिम छ, त्यहाँ ड्रेनेजको प्रब्लम पनि छ, वाटर लगिङका इस्युहरू छन्, सँगै समथर भूभाग हो, थोरै पानी पर्ने बित्तिकै जम्मा हुन्छ, फेरि ठुला नदीहरू पनि त्यही क्षेत्र भएर बहन्छन्, तर त्यहाँ ठुला नदीमा बाढी आउँदाखेरि पनि त्यहाँ विपद हुन्छ। पहिलो त्यो। दोस्रो सहरी क्षेत्र मुख्यतः काठमाडौँ र काठमाडौँसहित अन्य पोखरा अथवा सुर्खेत अथवा विराटनगर, अब तराई नै भए पनि विराटनगर, नेपालगञ्ज जहाँ तराई भएको समथर भएका कारणले मात्रै होइन, त्यहाँ चाहिँ ड्रेनेजको समेत कारणले गर्दाखेरि सानो पानी पर्न साथै त्यहाँ चाहिँ जोखिम छ बढी। र सँगै सहरी क्षेत्रमा चाहिँ हामीले अलिकति अतिक्रमण, नदीहरूलाई अतिक्रमण गऱ्यौँ, अब पानी अटाउने क्षमता त्यसले राख्दैन। एकातर्फ सहरीकरणले गर्दाखेरि जमिनभित्र पानी सोसिएर जाने जुन प्राकृतिक प्रक्रिया त्यसलाई पनि अवरुद्ध गऱ्यौँ।
रिचार्ज हुने सिस्टम अवरुद्ध छ भनौँ न।
पानी पर्नासाथ त्यो दौडिएर ड्रेनेज हुँदै खोलामा जानुपर्ने, अनि खोला हामीले साँघुरो बनायौँ, हामीले त्यो कारणले चाहिँ जोखिम बढाएको छ। यो चाहिँ अब दीर्घकालीन जोखिमको रूपमा देखिन्छ, यसमा चाहिँ सरकारले विशेष ध्यान पुर्याउनु पर्ने विषय छ। र तेस्रो जोखिमको क्षेत्र भनेर चाहिँ हामीले अहिले पहाडी र हिमाली क्षेत्रबाट खास गरी हिमताल विस्फोट अथवा कहिलेकाहीँ पहिरोले नदी थुनिएर फुट्ने र त्यो हुँदाखेरि चाहिँ नदीको उपत्यकाहरू, हाम्रा फेरि बाटाघाटाहरू, हाम्रा विकासहरू सबै नदीको तिरैतिर भएका छन्।
छ।
बजारहरू 20 वर्ष अगाडि नभएका ठाउँहरूमा अहिले थुप्रै बजारहरू विस्तार भए। मेलम्ची बजार 20 वर्ष अगाडि हेर्नुहोस् त, त्यहाँ केही घरहरू मात्रै थिए। हामीले यसरी विस्तार गरिदियौँ, खोलाका छेउछाउ पुग्यौँ, देख्यौँ 4 वर्ष अगाडि। भनेपछि त्यस्ता हजारौँ बस्ती र बजारहरू हामी नदीका तीरमा बनाएको छौँ, ती क्षेत्र चाहिँ जोखिममा छ।
ओके, जोखिमको त मोटामोटी आकलन आयो है। जस्तो तपाईँलाई चाहिँ एउटा रिमाइन्ड मलाई गत सम्झन मन लाग्यो, गत वर्ष चाहिँ जुन बाढी आउँदाखेरि त्यो ललितपुरको टिनमाथि बसेको चाहिँ एउटा मान्छे जोगाउन सकिएन, दुर्भाग्यपूर्ण घटना।
हो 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 हो
अहिले कदम कदाचित त्यस्तो नहोस्, भइहाल्यो भने त्यस्तो हुने उद्धार गर्न सक्ने हामी कतिको तयारी छौँ?
त्यही त। अनि होइन यो ठिक छ।
हामी कस्तो छ भने सरकारी संयन्त्र चाहिँ कागजी प्रक्रिया, मिटिङ बैठकमा सबै तयारी हुने, कार्यान्वयन क्षेत्र फिल्डमा चाहिँ ठ्याक्कै नहुने भन्ने पनि गुनासो सुनिन्छ। यसको तयारी चाहिँ कस्तो छ?
यसको त जस्तै मैले जोखिमको आकलनमा हामीले चाहिँ त्यो मनसुन पूर्व तयारी प्रतिकार्य कार्ययोजना गरेका छौँ नि, त्यसमा ठ्याक्कै हामीले पालिकाबाट र जिल्लाबाट तथ्याङ्कै लिएर हामीले आकलन गरेका छौँ होइन। हाम्रो त प्रतिकार्य कार्ययोजनामा के भनिएको छ भन्दाखेरि 77 जिल्ला नेपालमा प्रभावित हुन सक्ने र करिब करिब 50-52 हजार घरधुरी प्रभावित हुन्छ र 2.25 लाख जति व्यक्ति प्रभावित हुन्छन् भनेर हामीले पालिका जिल्लाबाट तथ्याङ्क लिएर अनि जल तथा मौसम विज्ञान विभागको भविष्यवाणी दुईवटा राखेर म्याच गराएर अहिलेको बेलामा हाम्रो तयारी यतिमा जानुपर्छ भनेर हामीले आकलन गरेका छौँ।
जनसङ्ख्या व्यक्ति भन्ने छ। ओके,
अनि जुन अहिले प्रश्न सोध्नु भने जस्तै अब त्यो हामीले पोहोर सालको जुन घटना थियो छतमा भर्खर बस्यो भने त्यो ललितपुरको थियो नि, हो त्यही भएर हामीले त्यस घटनाबाट सिकेर हामीले के गर्यौँ भने यो नेपाली सेनाको हेलिकप्टरले मात्रै उद्धार गर्नलाई अलिकति त्यो कता छरिएको कता थोरै सङ्ख्यामा हुँदो रहेछ, हामीलाई प्राइभेट सेक्टरको पनि हेलीहरू हामीलाई आवश्यक पर्दो रहेछ भनेर त्यो सिकियो नि।
ललितपुरको टिनमाथि हारगुहार गर्दा गर्दै बचाउन सकिएन।
भनेपछि हामीले बेलैमा अहिले के भने निजी क्षेत्रको चाहिँ हेलिकप्टर एसोसिएसन छ नि, उहाँहरूसँग एग्रिमेन्ट गरेका छौँ कि हामीले भन्यो भने तपाईँहरूले हामीलाई पठाइदिनुपर्छ।
ओके
अझ उहाँहरूले हामीलाई के भन्नुभएको छ भने काठमाडौँ उपत्यकाभित्र पऱ्यो भने हामी फ्री सर्भिस गरिदिन्छौँ, काठमाडौँ बाहिर पऱ्यो भने चाहिँ हामीलाई कस्ट चाहिँ दिनुपर्छ है भन्नुभएको छ।
ओके
ठिक छ, हामी त्यही अनुसार एग्रिमेन्ट गरेका छौँ भने चाहिँ हामीले त्यो लेसन लर्न भएर त्यो सिकेर हामीले अहिले यस्तो खालको गरेका छौँ। अनि फेरि बिचमा के गर्यौँ भने त्यो ड्रोन एसोसिएसनहरू पनि हुनुहुन्छ नि त, उहाँहरूसँग निःशुल्क नै उहाँहरूले हामी पुरै ड्रोन घुमाएर कहाँबाट कसरी जान मिल्छ, कहाँ हुनुहुन्छ भनेर हामी त्यसको फुटेजहरू दिन्छौँ भन्नुभएको छ।
ओके,
त्यो फुटेज चाहिँ उहाँहरूले खिचेको ड्रोनको फुटेज हाम्रो यहाँ स्क्रिनमा चाहिँ लाइभ देखिने खालको त्यो हामीले त्यस्तो सिस्टम पनि बनाएको छ अहिले।
संयन्त्र विकास गरेका छौँ।
भनेपछि त्यो यो भनेको विपदको घटना घट्दै जान्छ र हामी सिकेर आगामी दिनमा परिमार्जन गर्दै जाने विषय हो। त्यस कारण त्यसलाई राम्रो सिकाइ भएको छ। त्यसलाई अब आगामी दिनमा हामीले यो वर्ष चाहिँ त्यस्तो गल्ती दोहोरिन नहुने गरी हामी काम गर्छौँ भन्ने
घटना त हाम्रो कन्ट्रोल भएन, घटना घटिसकेपछि उद्धार राहत चाहिँ प्रभावकारी गर्न हामी तयार छौँ।
भएन। हो, प्रभावकारी गर्ने भन्ने हाम्रो त्यही हो।
बजेट, जनशक्ति, साधन स्रोत सम्पन्न छ।
अनि बजेटको हकमा चाहिँ हामीले के भनेका छौँ भने त्यो जिल्ला विपद व्यवस्थापन कोष छ नि, त्यसमा न्यूनतम एमाउन्ट राख्नै पर्ने भन्ने व्यवस्था गरेका छ। अनि त्यो पैसा घट्ने बित्तिकै हामीसँग माग्नुहोस्, हामी पठाइदिन्छौँ भनेका छौँ। अहिले हाम्रो यो गृह मन्त्रालयमा भएको जुन विपद जुन कोष छ हामीसँग, त्यसमा करिब 4 अरब र प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष त्यसमा 3 अरब र 7 अरब पैसा त्यहाँ पनि छ। भनेपछि हामी विपदको घटनामा परिचालन गर्नलाई पैसाको समस्या छैन, हामी पठाइदिन्छौँ। र भर्खरै अहिले गृह मन्त्रालयबाट 9-10 लाख जति चाहिँ यो पूर्व तयारीका सामग्रीहरू खरिद गर्नु भनेर पैसा पनि पठाएको छ जिल्ला प्रशासनमा। अनि यो तराईका जिल्लाहरूमा चाहिँ अलि रबर बोर्ड चाहिने रहेछ भन्दा 5-5 लाखको दरले रबर बोर्ड किनेर राख्नु भनेर पैसा पनि पठाएको छ। भन्दा हामीले त्यसअनुसार रकम निकासा पठाएको छ र उहाँहरूले सामग्री किनेर तयारी अवस्थामा राख्नु भएको छ। अनि जुन हाम्रो त्यो गोदाम घर छ, त्यो गोदाम घर चाहिँ यो सङ्घीय सरकारले को आदेशमै चल्ने खालको गोदाम घर थियो। अनि पोहोर सालबाट के भने यो भएन, यो सङ्घीय सरकारमा आउने अनि यहाँबाट फेरि आदेश गरेर जाने ढिलो भयो। त्यस कारण त्यो प्रदेश गोदाम घरलाई के अरे यो सङ्घीय गोदाम घरलाई प्रदेशमा हस्तान्तरण गरौँ र प्रदेश सरकारको आदेशमा चल्ने बनाउँ त्यसलाई भरे।
प्रदेशमा स्थानीय
यसपालि हाम्रो जति पनि हेर्नु भने गोदाम घर प्रदेश सरकारको आदेशमा चल्ने गरी प्रदेश चाहिँ गोदाम घर छ त्यसलाई भनेको छौँ हामीले। भन्दा हामीलाई कुनै खबर आउने जिल्ला प्रशासन सिडिओ साहबले हामीलाई बोदासमा दिए पुग्छ, प्रदेश सरकारसँग कुरा गर्ने, त्यहीँबाट सामान झिकेर लाने, यहाँ आइरहनु पनि पर्दैन भनेर त्यस्तो खालको एरेन्जमेन्टहरू यो सिक्दै गर्दै गर्ने कुराहरू हो, हामी गरिरहेछौँ। त्यसरी
विनोद सर, जस्तो यो बाढीको त पूर्वानुमान गर्ने, खतरा के सूचक घन्टी नाप्नेहरू धेरै चिज छ। कति समय अगाडि हामी सूचना दिन सक्छौँ, सूचना दिने माध्यमहरू के के छन् र सूचना पाइसकेपछि सचेत भयो भने कति जोगाउन सकिने, अहिलेको अनुभव विगत 2-3 वर्ष हेऱ्यो भने कस्तो छ अहिले?
अब म यसमा एउटा उदाहरणबाट सुरु गर्छु।
सुरु गरौँ।
हामीले 2014सम्मको सन् 2014सम्मको तथ्याङ्क पश्चिम राप्ती नदी जलाधार, जहाँ बाँके र दाङ मुख्यतः प्रभावित हुन्छन्। बाढी त रुकुम, रोल्पा, प्युठान लगायत क्षेत्रबाट आउँछ, तर समग्र जलाधारको मृत्युको सङ्ख्या हेरेको हामीले औसतमा 8 जना छ। 2014भन्दा अगाडि 5-7 वर्षसम्मको तथ्याङ्क हेर्दा कुनै वर्ष त 19 जनासम्म पनि छ। हामीले 2014मा पहिलोचोटि त्यहाँ पूर्व सूचना प्रणाली स्थापना गरौँ भनेर दाङको बगासोती भालुवाङ नजिक र कुसुम भन्ने स्थानमा सेन्सर जडान गऱ्यौँ र त्यो सेन्सरबाट आएको सूचनालाई तल्लो तटीय क्षेत्र जहाँ चाहिँ प्रभाव पर्छ त्यहाँ पठाउन सुरु गरे पछाडि जम्मा अहिलेसम्म 2 जनाको मृत्यु भएको छ। त्यो पनि काठ तान्न जाँदाखेरि अलि एक्सिडेन्टल जस्तो देखिन्छ। यसले के पुष्टि गर्छ भने पूर्व सूचना प्रणाली एकदमै बाढी पूर्व सूचना प्रणाली चाहिँ एकदमै प्रभावकारी छ र यसलाई विस्तार गर्नुपर्छ।
प्रभावकारी छ,
हामी त्यसैबाट सिकेर अहिले यसलाई देशव्यापी बनायौँ। अहिले हामीसँग 23वटा नदी जलाधार, मुख्य कोशी, गण्डकी, कर्णाली, महाकाली र तिनका उपजलाधारसम्म गरेर 23वटा नदी जलाधारमा हामीले पूर्व सूचना प्रणाली स्थापना गरेका छौँ। त्यसभित्र अझ वाटरसेड लेभलसम्म पनि गएको छ कतिपयमा, जस्तै काठमाडौँकै कुरा गर्दाखेरि धोबी खोला अथवा चाहिँ विष्णुमती जस्तोसम्म पनि हामी पुगेका छौँ। भनेपछि यसले के सिद्ध गर्छ भने यो बाढीको पूर्वानुमान समयमै गर्न सकियो र त्यसको पूर्व सूचना दिन सकियो भने जोगाउन सकिन्छ, मानवीय क्षतिलाई जेरो गर्न सकिन्छ, भौतिक क्षतिलाई कम गर्न सकिन्छ भन्ने एउटा स्पष्ट देखिएको छ। जहाँसम्म हामीले हाम्रो पूर्वानुमान गरिसकेको सूचनालाई जनस्तरसम्म सरकारवालासम्म पुर्याउने सवाल छ, त्यसमा चाहिँ हामीले मुख्यतः 5-6वटा माध्यमको प्रयोग गरेका छौँ। पहिलो सूचना त हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई पठाउने हो, हामी पठाउँछौँ। हामी सूचना मात्रै पठाउने होइन, हामी यस्तो सूचना जारी गर्दैछौँ भनेर पहिले पनि हामी समन्वय गर्छौँ
सहकार्य गर्छ।
गर्छौँ।
ओके,
र त्यो 3 दिन पछाडि 5 दिन पछाडि कस्तो हुँदैछ भन्ने आन्तरिक तयारीहरू रहन्छ। त्यो प्राधिकरण मार्फत त्यस पछाडि प्रदेश, जिल्ला, स्थानीय सरकारहरूसँग जाने त्यो गभर्मेन्टको अथेन्टिक एउटा च्यानल छँदैछ, तर सिधै जनतामा जानको लागि पनि हामीले केही उपायहरू अवलम्बन गरेका छौँ, जसमा हामीले सन् 2017देखि हटलाइन 1155को टोल फ्री सेवा सुरु गऱ्यौँ र 18देखि चाहिँ एसएमएस, मास एसएमएस बाढीग्रस्त क्षेत्रहरू हामीले चाहिँ पहिचान गर्दै गयौँ। जहाँ जहाँ विगतमा क्षति भएको छ, जुन जुन नदीहरूमा ठुल्ठुला बाढीहरू आए, जुन जुन समुदायहरू जोखिममा छ, त्यसलाई समेटेर त्यस्ता घेराहरू बनायौँ। ती घेराभित्र बस्ने मान्छेहरूलाई चाहिँ हामीले सूचना पठाउनुपर्छ भने एसएमएस सेवा सुरु गऱ्यौँ।
कति समय अगाडि पुग्छ त्यस्तो खालको सूचना?
त्यो चाहिँ अब यस्तो छ, ठुला नदीहरूको हकमा त्यो 6 देखि 10 घन्टा अगाडिसम्म पुग्छ। कोशी, गण्डकी, कर्णाली जहाँ पहाडी क्षेत्रबाट बाढी तराई नपुग्दै हाम्रो सूचना पहिला पुग्छ। जहाँसम्म सानो नदीको कुरा गर्छौँ त्यो चाहिँ आधा घन्टा, कहिलेकाहीँ 15 मिनट मात्रै अगाडि पनि हुनसक्छ। कहिलेकाहीँ केही गुनासो हामीले प्राप्त गरेका छौँ, नखुको हकमा 2 वर्ष अगाडि तपाईँहरूको एसएमएस र बाढी सँगै आए पनि भन्नुभयो। त्यो अलिकति ती समस्याहरू छन्, त्यसमा हामीले मिलाउनु पर्ने छ, हाम्रो सुधार्नुपर्ने थुप्रै कुराहरू छन्। तर पनि हामीले यो एसएमएस सेवालाई चाहिँ एकदम प्रभावकारी बनाएर लिएर गएका छौँ र यस वर्ष पनि हामीले हिजो मात्रै पहिलो एसएमएस चाहिँ सम्प्रेषण गऱ्यौँ। बाँके कैलालीको क्षेत्रमा केही नदीहरूमा ससाना खरे चुरेबाट बहने खरेहरूमा चाहिँ अलिकति बाढी आएको थियो। तेस्रो भनेको चाहिँ हामीले दैनिक प्रेस ब्रिफिङ भनेर 11 देखि 12 बजेसम्म राखेका छौँ। त्यसलाई हामीले अब लाइभ गर्ने पनि भनेका छौँ विभिन्न सामाजिक सञ्जाल मार्फत। त्यो भयो भने आम माध्यममा पनि पुग्छ। चौथो, हामीले आम सञ्चारका माध्यमसँगको जुन अब रेडियो, टेलिभिजन, एफएम, अनलाइन पत्रपत्रिका सूचनाहरू दिने र समयमै त्यसलाई बजाउने अथवा प्रसारण गर्ने त्यसमा समन्वय गरेका छौँ र वेबसाइटमा त सूचना राखिहाल्छौँ। र अहिले एनडिआरएमएले मुख्यतः नेतृत्व गरेर स्थानीय सरकारहरूले समेत प्रदेश सरकारले समेत अग्रसरता लिएको साइरनहरू जडान भएको छ ग्रामीण स्तरमा जहाँ जहाँ जोखिम बढी छ।
खतरा छ। ओके
अब त्यो साइरन चाहिँ हाम्रो सूचनामा आधारित हुन्छ। हाम्रो कुनै पनि नदीले खतराको तह पार गर्ने बित्तिकै त्यहाँ साइरन बजाइन्छ र स्थानीयहरू चाहिँ सुरक्षित स्थानमा जान्छन्। भनेपछि यी विभिन्न माध्यमहरूको प्रयोग गरिएको छ र हाम्रो विश्वास के हो भने यी माध्यमहरूको प्रयोग राख्दा एउटा न एउटा माध्यमबाट सूचना पुग्छ। तर अझै पनि नपुगेको भनेर गुनासोलाई सम्बोधन गरेर चाहिँ हामीले अरू एक दुईवटा उपाय एनडिआरएमए र डिएचएमको संयुक्त प्रयासमा हामीले आइभिआर, यो चाहिँ एसएमएसले राति सुतिरहेको मान्छेलाई चाहिँ बिउजाएन भन्ने गुनासो आयो।
ओके
त्यस्तो अवस्थामा चाहिँ कल पठाउँ ताकि मान्छेहरू आम सर्वसाधारणलाई पठाउन नसके पनि मुख्य सरकारहरूलाई पठाउँ, उहाँ बिउजिनु भयो भने उहाँले समुदायलाई बिउजाउनुहुन्छ भनेर हामीले सुरु गर्ने त्यो अन्तिम चरणमा छ।
बिउजियोस्।
र सेल्फ ब्रोडकास्टिङ भन्ने अझ नयाँ प्रविधि छ, त्यो चाहिँ हामी यस वर्ष सुरुवात गर्न नसक्ने भएन, सम्भवतः अर्को वर्ष।
ओके प्रदेश, हामी कार्यक्रमको लगभग समय सिद्धिया छ, अन्तिम चरणमा छौँ। मैले सोध्न छुटेको र
मैले खालि सरले भने पुष्टि चाहिँ विगत 10 वर्षको डेटा हेऱ्यो भने बाढीबाट मृत्यु हुनेको सङ्ख्या घटेको अनि पहिरोबाट मृत्यु हुनेको सङ्ख्या बढेको देखिन्छ क्या। भनेपछि अब सरले भनेको पूर्व सूचना प्रणाली कति प्रभावकारी छ भनेर त्यो हाम्रो तथ्याङ्कबाट देखिन्छ।
ओके,
अनि अब ठ्याक्कै मैले अहिले लास्टमा छुटेको कुरा भन्नुपर्दा के भने यो हाम्रो आग्रह के हो भने जल तथा मौसम विज्ञान विभागले प्राधिकरणले बेला बेलामा सूचना एडभाइजरीहरू जारी गर्छ, त्यसलाई एलर्ट भएर हेरिदिन हुन र त्यहाँ भनेका कुराहरूलाई पालना गरिदिनु भयो भने हाम्रो यो धन र जनको क्षति चाहिँ हामी जोगाउन सक्छौँ। नभए पहिरो गइहाल्दो रहेछ, फेरि मान्छेले पालना नगर्दाखेरि हामीले फेरि केही गरी नगर्न सक्ने रहेछौँ। त्यस कारणले हेरिदिने र पालना गर्ने हाम्रो आग्रह हो।
अर्को एउटा चाहिँ सोध्न छुटेको र सोध्नै पर्ने लागेको चाहिँ न्यूनीकरण त नाममै राखेका छौँ, न्यूनीकरणका लागि भएका प्रयासहरू चाहिँ स्टेप 1 2 3 भनेर बुँदागत भन्नु पऱ्यो भने के प्रयास गरेर, जस्तो 52,000 घर चाहिँ खतरा छ भने त्यसलाई स्थानान्तरण गर्ने लगायततिर अरू के हामीले सोच केही विकास गरेका छौँ?
त्यो न्यूनीकरण के भने जुन यसपालि मनसुनमा खोला बढेर पहिरो गयो नि, त्यो त यसपालिको सम्बोधन भयो सबैजना मिलेर भने अर्को वर्ष फेरि त्यही ठाउँमा पहिरो जान्छ, त्यही बाढी बढ्छ भने अहिले थाहा छ नि त। भन्दा हामीले अहिले के समन्वय गरिरहेछौँ भने सङ्घीय सरकार, प्रदेश सरकार र विशेष गरी स्थानीय तहले चाहिँ आफ्नो बजेट कार्यक्रमहरू छुट्याएर विपद व्यवस्थापनको लागि भनेर त्यो कामलाई चाहिँ अब फेरि अर्को वर्ष विपद हुन नदिने गरी तयारी गर्नु पर्यो र त्यसको चाहिँ समग्र समन्वय गर्ने काम हामीले गर्छौँ। जस्तै हामीले चाहिँ बजेट आफै राखेर आफै गर्ने होइन कि सबै निकायले गर्ने, बरु हामीले उहाँहरूलाई घचघच्याउने भन्ने, त्यो अनुसार बजेट राख्ने, सिफारिस गर्ने कामहरू हामीले गर्छौँ। भन्दा यो न्यूनीकरणमा चाहिँ यो वर्ष विपद भयो, यो वर्ष अर्को वर्ष फेरि यही विपद आउँछ, त्यो आउन नदिनलाई सबै लाग्न पर्यो, आफ्नो आफ्नो बजेट छुट्याएर काम गर्नुपर्छ भन्ने हो।
एकदम अन्त्यमा एक एक वाक्यमा मैले सोध्न छुटेको र यसले भन्नै पर्ने छ नि दुवैजनालाई एक एक।
यस्तो छ, अब मनसुन आफैमा विपद होइन, मनसुनमा बढी पानी पर्ने चाहिँ हो, त्यो अघि पनि मैले भने आशीर्वाद पनि हो। तर हाम्रो प्राकृतिक कारणले, हाम्रो भूबनोटको कारणले, हाम्रो अव्यवस्थित सहरीकरण, हाम्रो अव्यवस्थित विकास, हामी जोखिमयुक्त स्थानमा हाम्रो बसोबास, यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ मनसुन विपदमा परिणत हुने हो। त्यस कारणले अघि सरले पनि भनिसक्नुभयो, जल तथा मौसम विज्ञान विभागबाट जारी हुने पूर्वानुमान, पूर्व सूचना र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट जारी हुने एडभाइजरी, त्यसको परिपालना हामीले गर्न सक्यौँ भने हामी जुन जनधनको क्षति छ घट्दै आएको छ त्यसलाई थप घटाउन सक्छौँ।
सरको केही छ?
मेरो पनि त्यही हो ठ्याक्कै।
हस्, अत्यन्त महत्त्वपूर्ण समय र संवादको लागि यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले प्राकृतिक विपद न्यूनीकरण र व्यवस्थापन कसरी गर्ने, हामी विपद हुनबाट कसरी जोगिने, भइसकेपछि उद्धार राहतमा कसरी सहभागी हुने र धनजनको क्षति कम गर्न हामी सबैको भूमिकालाई एकुमुलेट गरेर कसरी अगाडि बढ्ने भन्ने विषयमा चर्चा गऱ्यौँ कार्यक्रम आवाजमा। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।